अब रामको जन्म भारतको अयोध्या होइन, यहाँको जिकिर, यहाँको अनुसन्धानको जिकिर चाहिँ नेपाल हो भन्ने छ होइन?
हो।
त्यो नेपालमा कसरी हो त्यो चाहिँ?
यसो भयो। यसो अब त्यहाँ होइन भन्ने कुरा त कस्तो भयो भने एउटा यो इतिहास हेर्दा यहाँले पनि बुझ्नुभयो, अङ्ग्रेजले मुसलमान र हिन्दूका बिचमा वैमनस्यता खडा गरेर उनीहरूलाई आपसमा लडाएर आफ्ना विरोधी घटाउने, आफ्ना विरोधीलाई कमजोर बनाउने षड्यन्त्र गर्यो। त्यो षड्यन्त्रमा हिन्दू र मुसलमान परेपछि के भयो भने त्यो चाहिँ नि उनीहरूलाई जे मनमा आयो नि, एकछिन तपाईँ र म झगडा गऱ्यौँ, यो चाहिँ नि मेरो हो भनेर मैले भने, अनि तपाईँले मेरो हो भन्नुभयो र दुइटाले झगडा गरेपछि त्यो चाहिँ नि आफ्नो झगडामा आफूले जित्नका लागि हो भनेरै कराकराई गरिराखिन्छ, त्यस्तै बन्यो। त्यहाँ चाहिँ नि जुन उनीहरूले त्यो झगडालाई अगाडि बढाउनलाई कस्तो राम्रो इस्यु फेला पारे भने मुसलमान र हिन्दूलाई लडाउन, यहाँ चाहिँ नि राम जन्मिएको ठाउँ हो, यो राम जन्मिएको ठाउँमा राम मन्दिर थियो, त्यो राम मन्दिर बाबरले भत्कायो र मस्जिद बनायो, त्यो मस्जिद नै बाबरी मस्जिद हो भने उनीहरूले यत्तिकै यो राम जन्मभूमि हो भनेर अर्को क्षेत्र पनि देखाएनन्। उनीहरूले क्षेत्र चाहिँ कुन देखाइदियो भने ठ्याक्कै यो बाबरी मस्जिद, त्यो पनि मिडल डोम, अरे तिनवटा डोम थिए, त्यो मध्येको बिचको डोम नै राम जन्मिएको ठाउँ हो भने।